अमिर मादेनजीहरू फिदिनबाट हिँड्नुहुन्छ, सडक गणतन्त्र चोकमा उचाल्दै पछाडि भने के हुन्छ होला? हिमालय कन्स्ट्रक्सन भन्ने कम्पनी रहेछ यो मुकुमलुङ भत्काउने, त्यो फिदिन कर कार्यालयमै कर तिर्न आउने हो। हामीले त्यही उचालेर पछार्ने हो त। अब त पछार्ने हो, कुनै पनि सामान छिर्न दिँदैनौँ। ल, कहाँबाट सामान लगेर भत्काउँछौ, कहाँबाट बनाउँछौ? च्यालेन्ज भयो हाम्रो। म त्यही फिदिन नगरपालिकाको निवासी हो। पान्थर जिल्लाका साथीहरू हुनुहुन्छ, तुम्बेवा कुम्माका साथीहरू हुनुहुन्छ। हाम्रो रगत बगाएर, हाम्रो रगत चढाएर, हामीलाई गोली ठोकेर हाम्रो आँगनबाट कसरी हिँडिरहन्छ? अर्को एउटा रहेछ त्यहाँ मासुको डल्ला, शून्य चेतना भएको मेयर अमिर मादेन, गोली ठोक्छु रे, खुट्टामा हान्दा छातीमा लाग्छ र। म अस्ति भनेको छु कुरा भन्नै पर्छ मैले, किन भन्नुपर्छ भने त सिक्नु पर्यो नि त यो मासुको डल्लाहरूले। संसार एआईको जमाना चाहिँ कहाँ पुगिसक्यो। हामी त्यस्तै गैर जिम्मेवार हुनु भने म त ड्रोन अपरेटर पनि हो। म फेदिनमा बसेर ड्रोनमा बम झुन्डाएर ताप्लेजुङ पठाएर अमिर मादेनको कोठामा छिराएर फर्काउँछु। म के गर्नु सक्नुहुन्छ ल? च्यालेन्ज। झोले झुन्ड एकजना ठेकदार साथी रहेछ, बाहिर जिल्ला ताप्लेजुङ बाहिरको साथीहरू आएर डिस्टर्ब गर्यो, आयो भने ठोक्छौँ जस्ता कुरा बोलिरहेको सुन्छु। अब त्यस्तै कुरा गर्ने हो भने त्यो कम्पनी चलाउने, त्यो संस्था चलाउने साथीहरूको संस्थाको रिन्यू र कर तिर्ने काम चाहिँ फेदेन बजारमा हुन्छ। अनि हाम्रो साथीहरूलाई ताप्लेजुङमा निर्ममतापूर्वक कुट्ने, अपहरण शैलीमा दुर्व्यवहार गर्ने, गोली ठोक्ने, खुकुरी हान्ने, अनि तिनीहरूलाई फेदेन बजारमा आउँदाखेरि त्यहाँ रोडमा पछारेन भने तपाईँ भन्नुहोस् के हुन्छ होला? पक्कै पनि त्यो युवा माग मुकुमलुङमा मागले हामीलाई दण्ड सजाय दिनेछ। धन्यवाद छ यो आजको संस्कृति योद्धा सगुन लाउती सम्मान कार्यक्रम, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने कार्यक्रमका सञ्चालकज्यू, कार्यक्रमका सभाध्यक्ष पूर्ण लाउतीज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, आदरणीय विशेष अतिथिज्यूहरू, यो कार्यक्रममा पाल्नुभएका विभिन्न क्षेत्रबाट पाल्नुभएका आदरणीय नेतृत्वगण, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मानवहरू, पान्थर जिल्लाबाट पाल्नुभएका आदरणीय सहयोद्धा साथीहरू, हाम्रो प्रिय भाइ सगुन मङ्गल सिंह र उहाँका परिवारहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट, जिल्लाको तर्फबाट, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद पान्थरको तर्फबाट यहाँहरूलाई मुक्तिगामी अभिवादन सेवाहरू। आज हामीसँग सिङ्गो आन्दोलन प्रदेश नम्बर 1 को आन्दोलनकै संयोजक डकेन्द्र सिंह थेकिम र सङ्घीयवादी नेता कुमार लिङ्गदेन लगायत धेरैजना वक्ताहरू सहभागी हुनुहुन्छ। हामी उहाँको कुराहरू सुन्छौँ र हामीले यहाँ आइसकेपछि समसामयिक कुराहरू चाहिँ गरेर फर्किनुपर्छ होला भन्ने लाग्छ। र अब धेरै कुराहरू एकछिनपछि हाम्रो आदरणीय नेताजीहरूबाट आउने नै छ। तथापि हामी पान्थर जिल्लाको तर्फबाट हामीले पनि मुकुमलुङ संरक्षणको निमित्त डे 1 देखि निरन्तर सहभागी हुँदै आएको र हाम्रो पान्थर जिल्लाका म्याक्सिमम घाइते र गिरफ्तार पर्नुभएको छ। त्यस हिसाबले हाम्रो आन्दोलनको फेरि मात्रै कुरा गर्नै पर्ने हुन्छ। म प्रिय भाइ सगुन र हाम्रो मङ्गलसिंह भाइहरू लगायत सम्पूर्ण घाइते साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र यो मुकुमलुङ आन्दोलन के हो, किन हो, मुकुमलुङ आन्दोलन किन भइरहेको छ अथवा यसको आगामी आन्दोलनहरू के हुन सक्छन् भन्ने विषयमा हाम्रो आदरणीय नेताजीहरूले धेरै नै कुरा गर्नु नै हुनेछ। तथापि अब हामीले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि संसार चाहिँ एउटा अस्तित्वको लडाइँमा छ। जुन अस्तित्वविहीन भएपछि मानवहरूको अस्तित्व नै समाप्त हुन्छ। त्यही भएर हाम्रो समाज, समुदाय, हाम्रो रीतिथिति, संस्कृति, मुन्दुम, इतिहास, सभ्यताहरू सिद्धिनुभन्दा अगाडि हामीले त्यसलाई जोगाउनको निमित्त केही न केही गर्नुपर्छ। त्यसको लागि पनि हामी यहाँ तिम्रो लडिरहेका छौँ। हामीले विगत लामो समयदेखि पूर्वको लिम्बुवान क्षेत्रमा, किराँत खम्बुवान क्षेत्रमा अहिलेको प्रदेश नम्बर 1 कथित कोशी प्रदेशभित्र 2 दशकभन्दा लामो समयदेखि त म स्वयं आन्दोलनमा सहभागी एकजना योद्धा उभिएको छु। यहाँ म जन्मिँदैखेरिदेखि आन्दोलनमा उभिनुभएका आदरणीय नेताजीहरू पनि हुनुहुन्छ। पछिल्लो चरण यो मुकुमलुङ भत्काएर, मुकुमलुङ पाथिभरा भत्काएर केबल कार लगाउन खोज्ने दलाल पुँजीवादीहरूको मथियारहरूले हामीमाथि गोली वर्षाइरहेको छ, हामीमाथि उत्पीडन थोपरिरहेको छ, हाम्रो सहयोद्धाहरूमाथि गोली ठोक्ने, हामीमाथि बुट बजार्ने, डन्डा बजार्ने काम भइरहेको छ। त्यसको संसारको मानवाधिकार कर्मीहरूले, देशभरिका न्याय र समानता चाहनेहरूले आपत्ति जनाइरहनु भएको छ। त्यस हिसाबले पनि यो आन्दोलनले थप उचाइ लिएको छ भन्ने हाम्रो बुझाइ हो। म यो छोटकरीमा के मात्रै भन्छु भन्दाखेरि अब प्रसङ्ग आइ नै हाल्छ। ताप्लेजुङको साथीहरू एकजना दलालको झोले झुन्ड एकजना ठेकदार साथी रहेछ, बाहिर जिल्ला ताप्लेजुङ बाहिरको साथीहरू आएर डिस्टर्ब गर्यो, आयो भने ठोक्छौँ जस्ता कुरा बोलिरहेको सुन्छु। अब त्यस्तै कुरा गर्ने हो भने त्यो कम्पनी चलाउने, त्यो संस्था चलाउने साथीहरूको संस्थाको रिन्यू र कर तिर्ने काम चाहिँ फेदेन बजारमा हुन्छ। अनि हाम्रो साथीहरूलाई ताप्लेजुङमा निर्ममतापूर्वक कुट्ने, अपहरण शैलीमा दुर्व्यवहार गर्ने, गोली ठोक्ने, खुकुरी हान्ने, अनि तिनीहरूलाई फेदेन बजारमा आउँदाखेरि त्यहाँ रोडमा पछारेनौँ भने तपाईँ भन्नुहोस् के हुन्छ होला? पक्कै पनि त्यो युवा माग मुकुमलुङमा मागले हामीलाई दण्ड सजाय दिनेछ। अर्को कुरा, सामाजिक सञ्जालको जमाना छ, इन्द्र केदेमजीले सुने हुन्छ, मुकुमलुङ पाथिभरा भत्काएर बनाइने केबल कारको सम्पूर्ण सामग्रीहरू पान्थर जिल्लाको मेची राजमार्ग फाल्गुन्द गाउँपालिका, फेदिन नगरपालिका, हिलियाङ र याङ्ग्रक हुँदै जान्छ। हामी पनि हेरिरहेको छौँ कि तिमी कहाँबाट लान्छौ सामान। अर्को तम्मर करिडोरबाट जान्छ, तुम्बेवा गाउँपालिका, कुम्माया गाउँपालिका र हिलियाङ हुँदै जान्छ। यदि यसरी छातीमा गोली ठोक्नेहरूलाई, हामीमाथि बन्दुक हान्नेहरूलाई, बुट बजार्नेहरूलाई के हामीले तिनीहरूको सामान सजिलै छिरी जान दिन मिल्छ त? आदाङ बादाङमा से मिल्दैन नि, होइन? हो, त्यसो हो भने हामी ताप्लेजुङमा मुकुमलुङ भत्काउनु लागि कुनै पनि सामान छिर्न दिँदैनौँ। ल, कहाँबाट सामान लगेर भत्काउँछौ, कहाँबाट बनाउँछौ? च्यालेन्ज भयो हाम्रो। म त्यही फेदिन नगरपालिकाको निवासी हो, पान्थर जिल्लाका साथीहरू हुनुहुन्छ, तुम्बेवा कुमायाका साथीहरू हुनुहुन्छ। हाम्रो रगत बगाएर, हाम्रो रगत चढाएर, हामीलाई गोली ठोकेर हाम्रो आँगनबाट कसरी हिँडिरहन्छ? अर्को एउटा रहेछ त्यहाँ मासुको डल्ला, शून्य चेतना भएको मेयर अमिर मादेन, गोली ठोक्छु रे, खुट्टामा हान्दा छातीमा लाग्छ। म अस्ति भनेको छु कुरा भन्नै पर्छ मैले, किन भन्नुपर्छ भने त सिक्नु पर्यो नि त मासुको डल्लाहरूले। संसार एआईको जमाना चाहिँ कहाँ पुगिसक्यो। हामी त्यस्तै गैर जिम्मेवार हुनु भने म त ड्रोन अपरेटर पनि हो। म फेदिनमा बसेर ड्रोनमा बम झुन्डाएर ताप्लेजुङ पठाएर अमिर मादेनको कोठामा छिराएर फर्काउँछु। म के गर्नु सक्नुहुन्छ ल, च्यालेन्ज। तर हामी जिम्मेवार छौँ नि त। हामी त त्यो ठेकदारको पनि अभिभावक हो, हामी त त्यो अमिर मादेनको पनि अभिभावक हो नि त। हामी त यो भूमिको भूमिपुत्र हो नि त। आदिवासी भनेको त आदिम कालदेखि बसोबास गरेर यहाँको खोरिया फानी गरेर यो जमिनलाई मानव सभ्यतासँगै विकास गरेर ल्याउने जाति हो नि त। त्यहाँ आउने साथीहरू योगेश भट्टराईहरूलाई हामीले त अतिथिको रूपमा अतिथि देवो भव भनेर हामीले त राखेको हो नि त। त्यो हामी माया गर्छौँ, हामी गार जिम्मेवार छैनौँ। त्यसको मतलब।
त्यसको मतलब हामी गैर जिम्मेवार छैनौँ र हामी त्यतिसम्म पुग्नु नपरोस्। र प्रिय सहयोद्धा साथीहरू, मेरो त भन्ने हो भने जीवनको पूर्वार्धदेखि उत्तरार्धसम्म सडकमा जीवन बितेर आएको छ। म डराउँदिनँ। म लगायत धेरै सहयोद्धा साथीहरू हामी अगाडि पछाडि लागेर गएका छौँ। संयोगले सगुन भाइहरूलाई गोली लाग्यो, हामी त्यो गोली थाप्न हामी पनि तयार छौँ। हाम्रो भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, अस्तित्व, पहिचान र हाम्रो सभ्यता बचाउनको निम्ति हामीले हाम्रो मृत्युले हत्केलामा बोकेर आएको हो नि त। हामी डराउँछौँ? तपाईँहरूलाई के लाग्छ? छोड्छ जस्तो लाग्छ? दुई चारजना समातेर ताप्लेजुङमा 18-20 दिन थुन्दैमा केही आन्दोलन छोडिन्छ जस्तो लाग्छ? सगुन भाइहरूलाई गोली ठोक्दैमा यो आन्दोलन सकिन्छ जस्तो लाग्छ? सक्दैन नि, होइन? हो, सक्दैन। हामीले अहिले भनेको शान्तिपूर्ण ढङ्गले, जिम्मेवारीपूर्ण ढङ्गले हामीले गतिविधि चलाएको हो। हामी गैर जिम्मेवार मात्रै हुनु भने त नि के चाहिँ हुँदैन हौ हामीलाई चाहियो भने। दिउँसो दिउँसो परतिर पश्चिम बङ्गालमा लुकेर राति राति आएर ड्रोनबाट तपाईँहरूको कारलाई माथि माथि बम झार्यौँ भने के हुन्छ होला? तपाईँको ठेकदार साथीको हिमालयन कन्स्ट्रक्सनको ट्रकहरू हामीले ड्राइभरलाई चाबी माग्दै भिरमा लगाइ पठायौँ भने के हुन्छ होला? अमिर महाजनजीहरू फिदिनबाट हिँड्नुहुन्छ, सडक गणतन्त्र चोकमा उचाल्दै पछाडि भने के हुन्छ होला? हिमालय कन्स्ट्रक्सन भन्ने कम्पनी रहेछ यो मुकुमलुङ भत्काउने, त्यो फिदिन कर कार्यालयमै कर तिर्न आउने हो। हामीले त्यही उचालेर पछार्ने हो त। अब त पछार्ने हो साथी हो। त्यसो भएको हुनाले यो आन्दोलन होला, सुस्त सुस्त होला, तर यो आन्दोलनले निश्चित रूपमा विजय हासिल गर्छ। तपाईँहरू यसरी विश्वास हुनुहोस्, यसरी विश्वस्त हुनुहोस्। होला कुनै नेतृत्वहरू बुढापाका होलान्, संयोगले अथवा व्यवस्था बाध्यताले कुनै नेतृत्वहरू आन्दोलनबाट टाढा होलान्, तर दोस्रो पुस्ताले छोड्ने छैनन्, तेस्रो पुस्ताले छोड्ने छैनन्। यो आन्दोलन त्यति दीर्घकालीन आन्दोलन हो। त्यसले गर्दाखेरि आदरणीय नेतृत्वहरू यहाँ आउनुभएको हुनाले म के बिन्ती गर्छु भने अग्रजहरूले, नेताहरूले यदि लड्दा लड्दै कुनै पनि बेला आन्दोलनहरूलाई सेफ ल्यान्डिङ गर्नु पर्यो भने दोस्रो पुस्ताले लड्न मिल्ने गरी छोडिनु पर्दछ। पहिलो पुस्तालाई राज्यले यदि सखा पारेको अवस्थामा दोस्रो पुस्ताले फेरि त्यसकै धरातल टिकेर स्ट्रङ रूपमा उठ्ने गरी त्यो लिडरहरूलाई छोडेर राख्नुपर्छ। म आदरणीय नेताहरू बकेन्द्र सिंह थेकिम कुमार लिङ्देन लगायतका नेताहरू हुनुहुन्छ, म त्यो विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र यो आन्दोलन कसैले नेता, संसद, मेयर, वडा अध्यक्ष, प्रदेश सांसद, सङ्घीय सांसद, मन्त्री बनाउनलाई गरिएको आन्दोलन होइन। यो आन्दोलन यहाँको भूमिको, यहाँको राष्ट्रियताको मुक्तिको आन्दोलन समेत भएको हुनाले आदरणीय नेतृत्वगणहरू आउनुभएको छ, उहाँहरूको कुरा सुन्नुपर्छ। पान्थर जिल्ला कार्य समितिको तर्फबाट, हाम्रो मुकुमलुङ संरक्षण सङ्घर्ष समिति पान्थरको तर्फबाट, नेपाल आदिवासी जाति महासङ्घको तर्फबाट यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। सेवारो, जय मुकुमलुङ।